पहिलाको क्वालिटी रिसोर्ट र अहिलेको क्वालिटी रिसोर्टमा हेर्नुहोस् है साथीहरू, यसरी पुरिएको रहेछ। खोलाकै छेउमा बगरमा बनाएपछि यस्तो हुन्छ। यो बाटो भयो, यो त्यो परको पुलको आसपासमा पनि अलिअलि पुरिएको रहेछ। बाटोभन्दा माथिल्लोपट्टिको पहिलाको खोलोको भागभन्दा माथिल्लोपट्टिको भागमा खोलोले छोएको पनि छैन। त्यही भएर सबै मान्छेलाई सचेत गराउनलाई खोलाको छेउमा चाहिँ घरहरू नबनाउँदा पनि हुने रहेछ। ल हेर्नुहोस्, अन्ततिर पनि केही छैन। पारिपट्टिको त्यो श्वेता खड्काले बनाएको माझी बस्ती पनि डुबेको छैन। मात्रै यो क्वालिटी रिसोर्ट चाहिँ किन डुबो भन्दा खोलामा बनाएको थियो। खोलामा बनाएको चिजहरू यसरी डुब्दो रहेछ। ल हेर्नुहोस् तपाईँहरूले पनि अबदेखि चाहिँ यो क्वालिटी रिसोर्ट भन्ने को आसपासमा यसरी डुबेको छ। बाटोभन्दा माथिल्लोपट्टिको भाग काहीँ पनि। हेर्नुहोस्, यो नेपाल थोकको पेट्रोल पम्पको हालत यस्तो रहेछ। सबै खोला लगेको छ, खोलाले सबै बगर बनाएको। तर एउटा अचम्मको कुरा, यो पारिपट्टि कुशेश्वर महादेव रक्षा गर भगवान्, त्यहाँ कुशेश्वर महादेवको चाहिँ कुनै पनि रुखदेखि लिएर केही पनि कुराहरू कटाउनु भएको छैन। भनेपछि भगवान्को शक्तिले नै यो यत्रो भएको हो। त्यही भएर भगवान्को शक्ति छैन भनेर मान्छेले जसले भन्छ नि, उसले चाहिँ भगवान्को शक्ति छ कि छैन नेपाल थोकको कुशेश्वर महादेव हेर्न आउनु। को बिग्रेको भनेको बाटो यहाँ नेपाल थोक पुग्नलाई 4 किलोमिटर यता बाटो बिग्रेर यो पुल यता ठडाएको छन्। अहिले बाटो यता छ है होइन। अहिलेलाई यो नेपाल थोक पुग्नलाई 4 किलोमिटर यताको बाटोको हालत। को बाटो बिग्रेको यो मेन हेर्नुहोस्, ऊ पर त्यो डिलदेखि धुलै धुलो, गाडीहरू अहिले पनि जाम छन्। अनि अर्को बिग्रेको यो घर पनि टडङ टुडुङ बनाएको छ। त्यो परको बजार नेपाल थोक। नेपाल थोक पहिला जस्तो थियो त्यस्तै छ, त्यस्तो बिगार केही छैन। सुनकोसीमा चाहिँ तर यो घरहरू अलिअलि अलिअलि झर्न खोजेको। यहाँनिरको बाटो बिग्रेको रहेछ। अनि खोलाले लगेर यतातिरको बाटो पनि बिग्रेको रहेछ। अनि यतातिरको पुलहरू त त्यसरी लगेको छ। अनि मान्छेहरूलाई चाहिँ पानीको सुविधा यता नभएर पारिपट्टि पुल हालेको रहेछ। मङ्गलटारभन्दा यतापट्टि, मङ्गलटारभन्दा यतापट्टि अलिअलि बिग्रेको रहेछ। घरहरू चाहिँ पुरै झरेको रहेछ त्यहाँनिर होइन। अब अनि त्यसपछि तपाईँको यतापट्टि गऱ्यो भने घरहरू झरेका छन्, यतापट्टि गऱ्यो भने झरेका छन्। यो बाटो यहाँबाट खरे खोला गएर चाहिँ यस्तो गएर त्यो त्यहाँनिर डम्फु ताल थियो, त्यो डम्फु ताले सबै डम्फु तालभन्दा अलि यता आएपछि चाहिँ यो चाहिँ पुरै खोलो मात्रै यो चाहिँ। गाडी यसरी खोलै खोला जाँदो रहेछ। यहाँबाट चाहिँ पुरै ऊ त्यो पारीसम्म सम्मै बाटो छैन। ल यति चाहिँ बाटो चौकी डाँडामा अलि धेरै बिग्रेको, त्यसपछि यो तेर्सोको बाटो बिग्रेको रहेछ। ल हेर्नुहोस् है साथीहरू, अब यतातिरको माथि भित्ताबाट भएको खोलो पारिपट्टि थियो, खोलो अहिले चाहिँ वारिपट्टि।